सुरुमा काम गर्न पाएको छैन अनि असफलताबाट चाहिँ यो काम असफल भयो भने के गर्ने होला, हैन, असफल भइहाल्यो भने के गर्ने भन्ने जुन तपाईको असफलता भन्ने डर छ नि, तपाईको मनमा असफलता भन्ने डर छ नि, त्यो असफलताबाट बच्नको लागि के गर्नुपर्छ त? असफलताबाट बच्ने तरिका है, एक नम्बरमा रहेको छ असफलता अन्त्य होइन, सुरु हो। तपाईले काम गर्नु भइरहेको थियो, तपाईले काम सुरु गर्नु भइरहेको थियो, त्यो काम असफल भइहाल्यो भने पनि त्यो अन्त्य होइन क्या। तपाईले त्यहाँनिर छोड्नु भयो भने त्यो अन्त्य हो, हैन। तर तपाईले चाहिँ बारम्बार प्रयास गर्नुभयो भने त्यो सुरु मात्रै हो है। तपाईले कुनै काम गर्नु भइरहेको थियो, हैन, त्यो के भयो त, सुरुमा असफल भयो, असफल भयो भने तपाईले त्यहाँनिर छोड्नु भयो भने त्यो अन्त्य हो। तर चाहिँ त्यो छोड्नु भएन, तपाईले बारम्बार प्रयास गर्नुभयो भने के हो, त्यो सुरुवात हो। तपाईँ 100% अगाडि निरन्तर प्रयास गर्दै जानुभयो भने तपाईँ 100% सक्सेस हुन सक्नुहुन्छ। तर तपाईँले त्यो कामलाई असफल भयो भनेर त्यहीँनिर छोडिदिनु भयो भने त्यो चाहिँ अन्त्य नै हो। त्यसैले असफल अन्त्य होइन, सुरु हो भनेर लाग्नु पर्यो। अहिले असफल भयो के भयो त, पछि म सफल बनाइहाल्छु नि भनेर लाग्नु पर्यो। 2 नम्बरमा रहेको छ के होला भनेर नडराउँ, के गरौँ भनेर सोच्नुहोस् के। सुरुमा काम गर्न पाएको छैन, के होला भनेर नडराउँ के, त्यो कामले खाँदैन के, बुझ्नुभयो नि। तपाईँले गर्न लागेको काम छ नि, त्यो कामले तपाईँलाई खाँदैन। त्यसैले के होला भनेर नडराउँ के, के गरौँ भनेर सोच्नुहोस् के। कुनै पनि काम देख्नुभयो भने त्यो काम देखेर चाहिँ नतर्सिनुहोस् क्या। तपाईँ तर्सिनु पर्ने कुनै आवश्यकै छैन। कसैले गरिरहेको काम होला, होइन, कोही मान्छे सफल भएको होला, होइन, काम देखेर सुरुमा नतर्सिनुहोस्, के गरौँ भनेर सोच्नुहोस् क्या। त्यो कामलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी चाहिँ सक्सेस गर्न सकिन्छ भनेर लाग्नुपर्ने हुन्छ। सुरुमा काम गर्न पाएको छैन, के हो भनेर नडराउनु, बाघ होइन, त्यसले खाँदैन, होइन। अब के गरौँ, यसलाई चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ सोच्नुभयो भने त्यो काम के हुन्छ, असफलता पनि सफल हुन सक्दछ। 3 नम्बरमा रहेको छ सबै महान मान्छे असफलता भइसकेको छन्। तपाईँले सुन्नुभयो होला नि, विश्वमा जति मान्छे पनि महान छन् है, महान ठुला ठुला व्यक्तिहरू छन् नि, ती मान्छे सबै असफल भइसकेका छन् सबै है। कति बेला भन्नु होला, जुन सफलतामा पुग्नको लागि तिनीहरू चाहिँ असफल नै भएका छन्, पहिला पहिला असफल भएका छन् र बारम्बार बारम्बार निरन्तर प्रयास गरेर तिनीहरू सफल भएका छन्। त्यसैले कुनै पनि व्यक्तिलाई महान बन्न मन छ भने तपाईँ एउटा असफलता देखेर भाग्नुभयो, असफलतादेखि डराउनु भयो भने तपाईँ सफल महान व्यक्ति बन्नै सक्नुहुन्न। त्यसैले महान मान्छेहरू के हुन्छ, असफल भइसकेका छन् कि। संसारमा जति पनि महान मान्छेहरू छन् ती मान्छे सबै के भएका छन्, एकचोटि चाहिँ असफल नै भएका छन् के, तर बारम्बार निरन्तर प्रयास गरेर के भएका छन्, पछि सक्सेस भएका छन्। 4 नम्बरमा रहेको छ अरूको विचारलाई महत्त्व दिन बन्द गर्नुहोस् है। तपाईँले अरूको विचारलाई चाहिँ महत्त्व दिनुहुन्छ नि है, अरूले के भन्ला है, काम गर्दै जाँदाखेरि असफल भएन अरूले के भन्ला हैन, यो गर्दाखेरि के होला भन्ने जुन तपाईँको सोचाइ छ नि, त्यसलाई चाहिँ के गर्नुहोस्, आजैबाट बन्द गर्नुहोस्। अरूको विचारलाई किन महत्त्व दिनु पर्यो तपाईँले? काम गर्ने बेला अरू मान्छेले के भन्ला के गर्ला भनेर किन सोच्नु पर्यो? तपाईँको फोकस कहाँ हुनुपर्छ, कामतिर हुनुपर्छ। तपाईँले गर्न लागेको काम के हो त्यसलाई फोकस दिएर गर्नुपर्ने हुन्छ है। तपाईँले त अब काम गर्न पाएको छैन, अरूको विचारलाई महत्त्व दिने, कामको महत्त्व छैन, अरू मान्छेले के भन्ला, यो पल्ला गरे मान्छेले के भन्ला, ओल्ला गरे मान्छेले के भन्ला भनेर तपाईँले अरूको विचारलाई महत्त्व दिने हो त? होइन नि त। तपाईँले के गर्नु पर्यो, आफ्नो कामलाई महत्त्व दिनु पर्यो। तपाईँले के के काम गर्न लागेको हो, के काम गर्नुपर्ने हो, त्यो काममा के गर्नुपर्ने हुन्छ, महत्त्व दिनुपर्ने हुन्छ। काममा मात्र काममा महत्त्व दिनुहोस्, अरूको विचारलाई महत्त्व दिने काम गर्दै नगर्नुहोस्। किनभने अरूले तपाईँको ईर्ष्या गरून् नगरून् केही मतलब भएन। तपाईँले आफ्नो काममा के गर्नुपर्ने हुन्छ, फोकस गर्नुपर्ने हुन्छ। 5 नम्बरमा रहेको छ तयारी गरौँ, डर आफै घट्छ है। तयारी चाहिँ गर्नुपर्ने हुन्छ, डर आफै घट्छ। तपाईँले तयारी गर्दै जानुहोस् न, तपाईँले चाहिँ आफ्नो तयारी गर्दै जानुभयो भने तपाईँको डर के हुन्छ, आफै घट्छ के। तपाईँले तयारी गर्नु भएन, डराएर मात्र बस्नुभयो भने तपाईँको काम सक्सेस पनि हुँदैन, सिधै असफल भइहाल्छ। त्यसैले राम्रो तयारी गर्नुभयो भने डर पनि के हुन्छ, आफै डराउँछ के। त्यसैले तयारी धेरै गऱ्यो भने डर पनि आफै डराउने भयो। तर तपाईँले तयारी गर्नु भएन भने डर के हुने भयो, बढ्ने भयो। डर डराउन्न के, फेरि तपाईँतिर आउन खोज्छ। त्यसैले तयारी गरौँ, डर आफै भाग्छ। तपाईँले कामको राम्रो तयारी गर्नुभयो भने डर पनि आफै डराएर पर सर्छ। 6 नम्बरमा रहेको छ डर लाग्दा पनि अघि बढ्नुहोस् है। तपाईँ चाहिँ डर लागिरहेछ, तपाईँले कुनै काम गर्न लाग्नु भएको छ, सुरु सुरुमा काम गर्न डर लाग्छ, त्यो स्वाभाविकै हो, तपाईँलाई डर लाग्यो। डर लाग्दा पनि के गर्नुपर्छ, अघि बढ्नुपर्छ।
तपाईँ डर लाग्ने बेला तपाईँ पछाडि हट्नुभयो भने तपाईँ सकियो, असफल भइसक्यो। तर तपाईँ डर लाग्दा पनि के हुन्छ, अगाडि बढ्नुभयो भने एकचोटिमा डराउनु भयो, असफल भयो भने के हुन्छ, अर्कोचोटि प्रयास गर्दाखेरि तपाईँको डर अटोमेटिक कम हुन्छ र तपाईँ अर्कोचोटिमा सक्सेस बन्न सक्नुहुन्छ। तर तपाईँ डराएर चाहिँ अगाडि बढ्नु भएन भने के हुन्छ, तपाईँको असफल भइसक्नुभयो, तपाईँ त्योबाट चाहिँ पुरा कान समाइसक्नुभयो, यो काम हुँदै हुन्न भन्ने, असफल हुन्छ भन्नेतिर तपाईँ लागिसक्नुभयो। तपाईँ त्यसैले डर लाग्दा पनि अघि बढ्ने काम गर्नुहोस्। यसले चाहिँ तपाईँको अर्कोचोटि काम गर्दाखेरि तपाईँलाई धेरै सक्सेस पुऱ्याउँछ। तपाईँको डर अर्कोचोटि चाहिँ अटोमेटिक चाहिँ घट्छ र तपाईँ सक्सेस बन्न सक्नुहुन्छ। 7 नम्बरमा रहेको छ सानो असफलता ठुलो सफलताको अभ्यास हो। तपाईँको सानो असफलता छ नि, हो त्यही नै ठुलो सफलताको अभ्यास हो के, बुझ्नुभयो नि। तपाईँले सुरुमा काम गर्नुहुन्छ, सानो सानो काम गर्दै जानुहुन्छ, असफल हुनुहुन्छ, फेरि सानो काम गर्नुहुन्छ, असफल हुनुहुन्छ। तर तपाईँले गर्दा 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 तपाईँले के हुन्छ, एक्सपिरियन्स हुन्छ, तपाईँलाई अनुभव हुन्छ, फुल एक्सपिरियन्स हुन्छ, तपाईँसँग पुरै अनुभव हुन्छ र तपाईँले काम गर्दै जाँदाखेरि ठुला ठुला काम पनि गर्नुहुन्छ र ठुला ठुला काम गर्दाखेरि के हुन्छ त, सफलता हुन्छ। हो, यही नै हो। तपाईँले चाहिँ सानो असफलताबाट के हुन्छ, ठुलो सफलताको के हुनुहुन्छ, अभ्यास पाउनुहुन्छ है। तपाईँले सानो काम नगरेको भए तपाईँसँग अनुभव केही पनि हुन्थेन होइन, र पछि ठुलो गर्दाखेरि तपाईँले असफल, एकैचोटि असफल हुँदाखेरि तपाईँलाई नराम्रो लाग्थ्यो। तर तपाईँले सानो काम गर्दै जानुभयो, असफल हुँदै गयो भने होइन, तपाईँले पछि ठुल्ठुला काम गर्दै जानुभयो भने के हुन्छ, तपाईँले सफल हुनुहुन्छ। त्यो भनेको के हो, अनुभव हो। सानो कामको अनुभव ठुलो काम गर्दाखेरि के भयो, काम लाग्यो। 8 नम्बरमा रहेको छ तुलना नगर्नुहोस्। तपाईँले आफ्नो तुलना अरूसँग नगर्नुहोस्, किनभने तपाईँ जस्तो मान्छे यो पृथ्वीमा जन्मिएको, तपाईँ जस्तो मान्छे, तपाईँको जस्तो मन भएको, तपाईँको जस्तो शरीर भएको कोही पनि छैन, बुझ्नुभयो नि। तुलना गर्न कसैसँग पनि नगर्नुहोस्। तपाईँले आफ्नो तुलना कसैसँग पनि नगर्नुहोस्। तपाईँ एउटा हिरो बन्न चाहनुहुन्छ, हिरो जस्तो तुलना नगर्नुहोस्। एउटा नेता बन्न चाहनुहुन्छ, नेता जस्तो तुलना नगर्नुहोस्। तपाईँ भनेको तपाईँ स्वयं आफै मात्रै हो। तपाईँ जस्तो भनेको तपाईँ आफै मात्रै हो। तपाईँ कोही जस्तो पनि हुन सक्नुहुन्न, बुझ्नुभयो नि। तपाईँ आफू भनेको तपाईँ आफू मात्रै हुन सक्नुहुन्छ, आफू जस्तो मात्रै हुन सक्नुहुन्छ। तपाईँले त्यसैले अरूसँग तुलना नगर्नुहोस्, अरू धनी मान्छे या ऊ मान्छे भनेर तुलना नगर्नुहोस्। तपाईँ जस्तो मान्छे कोही पनि छैन है, म जस्तो मान्छे कोही पनि छैन, म चाहिँ यस्तो हुन चाहन्छु भनेर चाहिँ अरूभन्दा चाहिँ छुट्टै तुलना गर्नुपर्ने हुन्छ आफूलाई। कसैसँग कम्पेयर नगर्नुहोस्। कम्पेयर गर्नुभयो भने तपाईँ के हुन्छ त, अरूको कपी गरेको हुन्छ, तपाईँ सक्सेस बन्न सक्नुहुन्न र तपाईँ के हुनुहुन्छ, असफलता हुनुहुन्छ। त्यसैले अरूसँग तुलना नगर्नुहोस्, कसैसँग पनि तुलना नगर्नुहोस्, आफ्नो तुलना मात्र आफूसँग मात्रै गर्नुहोस्। 9 नम्बरमा रहेको छ सोच बदल्न किताब पढ्नुहोस् है। तपाईँले आफ्नो सोच बदल्ने हो भने के गर्नुपर्छ, किताब पढ्नुपर्छ। किताब पनि कस्तो भन्दाखेरि अब विभिन्न ज्ञान सम्बन्धी होइन, विभिन्न ज्ञान सम्बन्धी सफल हुनको लागि गर्नुपर्ने काम सम्बन्धी अनि पैसाहरू कमाउने सम्बन्धी तपाईँले चाहिँ किताब पढ्नुभयो भने के हुन्छ, तपाईँको सोच बदलिन्छ है। तपाईँले खालि स्क्रोल गरेर टिकटकहरू सारेर होइन, टिकटकहरू हेरेर, फेसबुकमा रिल्सहरू हेरेर, युट्युबमा चाहिँ नचाहिने भिडियोहरू हेरेर तपाईँ के हुन्छ, सोच बदल्न सक्नुहुन्न। तपाईँले साँच्चैकै सोच बदल्ने हो भने मोबाइलमा पनि ज्ञान गुणका कुराहरू, मोटिभेसनहरू हेर्न सक्नुहुन्छ, त्यस्तै किताबहरू पढ्न सक्नुहुन्छ, ज्ञान गुणका कुरा पढ्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने के हुन्छ, तपाईँको सोच बदलिन्छ र तपाईँ के हुन सक्नुहुन्छ, सफलता बन्न सक्नुहुन्छ। र 10 नम्बरमा रहेको छ डरबाट भाग्ने होइन, सामना गर्ने मान्छे इतिहास बनाउँछ। डरबाट भाग्ने मान्छे कहिले चाहिँ इतिहास बनाउँदैन, बुझ्नुभयो नि। डरबाट भागेको मान्छे डरायो सकियो, त्यो काम सकिसक्यो। जो मान्छे डरायो त्यो काम चाहिँ सकिसक्यो, त्यो मान्छे असफल भइसक्यो, अर्कोचोटिको लागि त्यो रेडी नै छैन। तर सामना गर्ने मान्छेले के गर्छ, इतिहास बनाउँछ। असफल भएर फेरि प्रयास गर्यो, फेरि प्रयास गर्यो, फेरि प्रयास गर्यो भने के हुन्छ, त्यसले इतिहास बनाउँछ। थोमस एल्भा एडिसनको नाम सुन्नुभयो होला नि, उनले चाहिँ बिजुलीको बल्ब बनाउनलाई 10,000 पटक चाहिँ के गरेका थिए, प्रयास गरेका थिए। तर 10,000 पटक नै असफल भएका थिए तिनी, होइन। तर तिनले चाहिँ 10,000 एकचोटिमा चाहिँ के भएको थियो, बल्ल चाहिँ तिनी के भए, सफल भए, बिजुलीको बल्ब बनाउन सफल भए र तिनले के गरे, इतिहास बनाए। यदि तिनले एकचोटिमा छोडेको भए के हुन्थ्यो त, एकचोटिमा छोडेको भए तिनले बिजुलीको बल्ब बनाउँथेनन्, हामीले बिजुलीको बल्ब देख्न पाउँथेनौँ। यदि 10,000 चोटिमै छोडेको भए पनि के हुन्थ्यो त, हामीले देख्न पाउँथेनौँ, तिनले इतिहास बनाउँथेन। तर तिनले 10,001औँ पटकमा के भयो, तिनले बिजुलीको बल्ब बनाए, पत्ता लगाए, होइन। त्यसपछि के भयो, उनले इतिहास बनाए र उनको नाम चाहिँ आजभोलि संसार सबैले जान्छ, थोमस एल्भा एडिसन भनेर सबै मान्छेले चिन्छन्। त्यसैले डरबाट भाग्ने होइन, सामना गर्ने मान्छेले इतिहास बनाउँछ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता यस्ता मोटिभेसनल भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।